त्यहाँ त्यस्तो किसिमको जुन अब कसैलाई एउटा व्यक्तिगत आक्षेप लाएर अथवा रमाइलो गरेर भए पनि कसैको नाम लिन नहुने थियो भन्ने म पनि भन्न चाहन्छु। व्यक्तिगत रूपमा मैले पनि भन्छु र चलचित्र कलाकार सङ्घले पनि केही भनौँ न लगभग 3-4 हप्ता अगाडि मात्रै हामीले यसै कुरामा हामीले उहाँहरू सबैलाई निमन्त्रणा गरेका थियौँ। हामी निमन्त्रणा गरेका थियौँ, हामी उहाँहरू आउनु भएन र उहाँहरू प्रायः जस्तो आउनु भएन।
उहाँहरू आउनुभएको थियो?
हाम्रो भनाइ चाहिँ के भने हामी अनुशासित भएर एउटा चलचित्रकर्मीहरू यो जुन जनमानसमा हाम्रा जुन अब हाम्रा सबै शुभचिन्तकहरू छन्, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ हामी एउटा हाँस्य पात्र रूपमा नहौँ, ए कलाकार भन्दा त यस्ता हुँदो रहेछन् भनेर जुन हाँस्नु उहाँहरूले हाँस्ने पाउने एउटा भनौँ न त्यो मौका हामी नदिउँ। उहाँले जुन प्रेस विज्ञप्ति निकाल्नुभयो नि मोहन निरौला अहिले वर्तमान अध्यक्षज्यूले, हामी सबैसँग सल्लाह गरेर निकालेको हो र हामी कार्य समितिसँग सबैसँग सल्लाह गरेर निकालिएको हो। तर त्यो कुरामा मोहन निरौला दाईले जुन अब विज्ञप्ति निकाल्नुभयो नि, त्यो वास्तवमा निकाल्नै पर्ने थियो। त्यो चलचित्र समस्त चलचित्र कर्मीहरूको हितमा हो, किनभने हामी कसैले कसैलाई पनि एउटा भनौँ न खुट्टा तानातानको अवस्था नरहोस्, हामी एकअर्कामा विवादित कुराहरू नगरौँ र हामी चाहिँ एक आपसमा एकताबद्ध रूपमा मात्रै नेपाली चलचित्रको विकास विस्तार र उन्नतिको लागि एक हौँ भन्ने हामीले चाहना राख्ने। त्यहाँ त्यस्तो किसिमको जुन अब कसैलाई एउटा व्यक्तिगत आक्षेप लाएर अथवा रमाइलो गरेर भए पनि कसैको नाम लिन नहुने थियो भन्ने म पनि भन्न चाहन्छु। व्यक्तिगत रूपमा मैले पनि भन्छु र चलचित्र कलाकार सङ्घले पनि केही भनौँ न लगभग 3-4 हप्ता अगाडि मात्रै हामीले यसै कुरामा हामीले उहाँहरू सबैलाई निमन्त्रणा गरेका थियौँ। हामी निमन्त्रणा गरेका थियौँ, हामी उहाँहरू आउनु भएन र उहाँहरू प्रायः जस्तो आउनु भएन।
उहाँहरू आउनुभएको थियो?
हाम्रो भनाइ चाहिँ के भने हामी अनुशासित भएर एउटा चलचित्रकर्मीहरू यो जुन जनमानसमा हाम्रा जुन अब हाम्रा सबै शुभचिन्तकहरू छन्, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ हामी एउटा हाँस्य पात्र रूपमा नहौँ, ए कलाकार भन्दा त यस्ता हुँदो रहेछन् भनेर जुन हाँस्नु उहाँहरूले हाँस्ने पाउने एउटा भनौँ न त्यो मौका हामी नदिउँ। उहाँले जुन प्रेस विज्ञप्ति निकाल्नुभयो नि मोहन निरौला अहिले वर्तमान अध्यक्षज्यूले, हामी सबैसँग सल्लाह गरेर निकालेको हो र हामी कार्य समितिसँग सबैसँग सल्लाह गरेर निकालिएको हो। तर त्यो कुरामा मोहन निरौला दाईले जुन अब विज्ञप्ति निकाल्नुभयो नि, त्यो वास्तवमा निकाल्नै पर्ने थियो। त्यो चलचित्र समस्त चलचित्र कर्मीहरूको हितमा हो, किनभने हामी कसैले कसैलाई पनि एउटा भनौँ न खुट्टा तानातानको अवस्था नरहोस्, हामी एकअर्कामा विवादित कुराहरू नगरौँ र हामी चाहिँ एक आपसमा एकताबद्ध रूपमा मात्रै नेपाली चलचित्रको विकास विस्तार र उन्नतिको लागि एक हौँ भन्ने हामीले चाहना राख्ने।
ओके, हस् दाइ, स्वागत छ सम्पूर्ण मिडिया।
धन्यवाद धेरै धेरै सबै तपाईँहरूलाई पनि हार्दिक आभार, मलाई सम्झिनु भयो। र यही सिलसिलामा आज असार 15 गतेको एउटा हाम्रो राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने शुभ दिन भएको हुनाले सबैलाई यहाँहरू मिडियाका साथीहरूलाई र यो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
किरण दाईको जन्मोत्सवमा भेट भएको छ, के भन्न चाहनुहुन्छ किरण दाईलाई?
पहिलो कुरा त किरण केसी त्यसै पनि उहाँ सबै फरासिलो हुनुहुन्छ, सबैसँग मिलनसार हुनुहुन्छ। उहाँ अत्यन्त अब हामी म त उहाँलाई पहिल्यैदेखि नै, म सानो उमेरदेखि नै उहाँलाई चाहिँ यहाँ यो टोलमा विशेष गरी म त मेरो गुरु आदरणीय गुरु मनहरी भण्डारी यही टोलको हुनुहुन्छ। रङ्गमञ्चमा म 33-34 सालदेखि काम गरेको र त्यो बेलादेखि उहाँ भैया भैया नृत्य डान्स गर्ने, कस्तो भैयाले डान्स गर्नुहुन्छ भन्थे, भैया भने को भन्दा पछि थाहा पाउँदा किरण केसी हुनुहुँदो रहेछ। त्यस कारण उहाँ एकदम मल्टी ट्यालेन्टेड बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ किरण केसी। त्यस कारण यही अवसरमा उहाँलाई सुस्वास्थ्य, दीर्घायु र समृद्धिको लागि र सयौँ, 150, 200, 500 वर्षसम्म बाँचेको हामीले हेर्न पाऊँ भन्दाखेरि अलिकति स्वार्थ त आफ्नो पनि होला, आफूले हेर्न पाऊँ भनेपछि होइन, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
किरण दाईको कुरा गरिराख्नु पर्दाखेरि चाहिँ किरण दाई र हजुरसँग सम्बन्ध चाहिँ कस्तो छ यहाँहरू दुईजनाको?
मेरो र उहाँको सम्बन्ध भने दाजु र भाइको जस्तो मात्रै हो होइन। र उहाँ र म त्यति निकट भएर एकदम बिहानै बेलुका सँगै त हिँड्दैनौँ, तर मलाई थाहा छ उहाँ एकदम राम्रो कलाकार हो र उहाँले मलाई एउटा कलाकार सङ्घको प्रतिनिधित्व गरिरहेको, धेरै पटक नेतृत्व गरेको भनेर एउटा छुट्टै किसिमको माला मान हौसला र सम्मान जस्तै एउटा भाइ भए पनि गर्नुहुन्छ उहाँले। म त्यति मात्रै हो। अब अरू चाहिँ अहिले भर्खरै अहिले लेटेस्ट चाहिँ वरवधु भन्ने फिल्म, मिलन च्याम्सीको वरवधु भन्ने फिल्ममा चाहिँ सँगै काम गर्ने मौका पाइयो। त्यहाँ चाहिँ हामी रातौँ दिन सँगसँगै बस्नु पऱ्यो। त्यसमा चाहिँ कुनै पनि घरमा कुनै पीडा भएर त्यहाँ आइपुग्दा पनि सुटिङमा बस्दाखेरि हामीले आफ्नो क्यारेक्टर निभाउने आफ्नो ठाउँमा छ, तर पनि उहाँसँगै हुँदाखेरि छुट्टै रमाइलो थियो, सबै कुरा बिर्सिने क्या, अत्यन्त रमाइलो। त्यो क्षण हामी कति बेला हामीले सुटिङ सक्यो भन्ने नै थाहा नहुने गरी रमाइलो गर्नुहुन्छ उहाँले।
अब तपाईँ कलाकार सङ्घमा पनि पहिला अध्यक्ष नै भइसक्नु भएको मान्छे होइन, अब अहिले चाहिँ कलाकारहरूको एउटा विवादले कलाकार सङ्घमा पनि अस्ति मोहन सरले बोल्नुभएको थियो, तपाईँ पनि एउटा पहिला पूर्व अध्यक्ष भएको नाताले अहिले जुन यो एउटा टेलिभिजन सोमा जुन नायिकाहरू एउटा विवादमा पर्नुभयो, तपाईँ एज अ कलाकार भएर र प्लस अध्यक्ष भएर पनि पहिला के भन्नुहुन्छ?
पहिलो कुरा त म अहिले पनि निवर्तमान अध्यक्ष हुँ र उहाँले जुन प्रेस विज्ञप्ति निकाल्नुभयो नि मोहन निरौला अहिले वर्तमान अध्यक्षज्यूले, हामी सबैसँग सल्लाह गरेर निकालेको हो र हामी कार्य समितिसँग सबैसँग सल्लाह गरेर निकालिएको हो। तर त्यो कुरामा मोहन निरौला दाईले जुन अब विज्ञप्ति निकाल्नुभयो नि, त्यो वास्तवमा निकाल्नै पर्ने थियो। त्यो चलचित्र समस्त चलचित्र कर्मीहरूको हितमा हो त्यो, किनभने हामी कसैले कसैलाई पनि एउटा भनौँ न खुट्टा तानातानको अवस्था नरहोस्, हामी एकअर्कामा विवादित कुराहरू नगरौँ र हामी चाहिँ एक आपसमा एकताबद्ध रूपमा मात्रै नेपाली चलचित्रको विकास विस्तार र उन्नतिको लागि एक हौँ भन्ने हामीले चाहना राख्ने। त्यसमा पनि हामी अब नेपालको सबैभन्दा पहिलो पेसागत सङ्घ संस्थाको पहिलो संस्था भने नेपाल चलचित्र कलाकार सङ्घ हो। हामी सबैलाई समेटेर सबैलाई चाहिँ एउटा एकताबद्ध रूपमा हामी लैजान आजसम्म आएका छौँ भने त्यहाँ त्यस्तो किसिमको जुन अब कसैलाई एउटा व्यक्तिगत आक्षेप लाएर अथवा रमाइलो गरेर भए पनि कसैको नाम लिन नहुने थियो भन्ने म पनि भन्न चाहन्छु। व्यक्तिगत रूपमा मैले पनि भन्छु र चलचित्र कलाकार सङ्घले पनि केही भनौँ न लगभग 3-4 हप्ता अगाडि मात्रै हामीले यसै कुरामा हामीले उहाँहरू सबैलाई निमन्त्रणा गरेका थियौँ। हामी निमन्त्रणा गरेका थियौँ, हामी उहाँहरू आउनु भएन र उहाँहरू प्रायः जस्तो आउनु भएन।
उहाँहरू आउनुभएको थियो?
हाम्रो भनाइ चाहिँ के भने हामी अनुशासित भएर एउटा चलचित्रकर्मीहरू यो जुन जनमानसमा हाम्रा जुन अब हाम्रा सबै शुभचिन्तकहरू छन्, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ हामी एउटा हाँस्य पात्र रूपमा नहौँ। ए कलाकार भन्दा त यस्ता हुँदो रहेछन् भनेर जुन हाँस्नु उहाँहरूले हाँस्ने पाउने एउटा भनौँ न त्यो मौका हामी नदिउँ भनेर हामी हिँडेका हौँ। र हामीले कुन बेला कस्तो बोल्नुपर्छ अथवा हामीले कुन ठाउँमा कस्तो चाहिँ एउटा ड्रेस लाउनुपर्छ भन्ने किसिमका कुराहरू हामीलाई अत्यन्त राम्रो सराहनीय कार्यक्रम र हामीले अब हामी कसरी अगाडि बढ्छौँ चलचित्र कलाकार सङ्घ र हामी सबै चलचित्रकर्मीहरू एक कसरी हुन सक्छौँ भनेर हामीले बारम्बार यस्ता कार्यक्रमहरू चलचित्र कलाकार सङ्घबाट भएको र अस्ति नै पनि 3 हप्ता मात्रै भएको छ, यही कुरामा हामीले एउटा राम्रो कार्यक्रम गरेका थियौँ, तर उहाँहरू आउनु भएन। यस
जस्तो के छ भने जस्तो कलाकार सङ्घले अब कलाकारको लागि गर्ने हो होइन, तर हामीले जस्तो कलाकार सङ्घको चुनावमा पनि देख्छौँ कि धेरै कलाकारहरू आउनुहुन्न, जस्तो अहिले केही नायक नायिकाहरू पनि आउनुहुन्न, कतिले त सायद सदस्यता पनि लिनुभएको छैन होला होइन।
हो
किन उहाँहरूले चाहिँ कलाकार सङ्घप्रति विश्वास नभएको हो कि के हो?
अब हामीले हेर्दाखेरि विश्वास नभएको भन्दा पनि हामीले यस्तो छ, उहाँहरूले वास्तवमा हामीले यो चलचित्र कलाकार सङ्घ पुरानो संस्था हो यस्तो यस्तो भनेर उहाँले विश्वास नगरे पनि हुनसक्छ। किनभने अब र अर्को कुरा के भने हामीले उहाँहरूलाई यो हामी चलचित्र कलाकार सङ्घको महत्त्व के हो त भनेर हामीले देखाउन नसकेको अवस्था पनि हुनसक्छ। त्यसकारण अब भन्दै जाँदा यो मभन्दा अगाडि यो म निवर्तमान भएँ, योभन्दा अगाडि पनि धेरै कलाकार सङ्घका अध्यक्षज्यूहरूले पनि सबै कलाकार आओस् भनेर धेरै गतिविधिहरू गर्नुभएको थियो। तर एउटा भाग्यवश मेरो पालादेखि अत्यन्त बढी सक्रिय भइरहेछ कलाकार सङ्घ र हामीले के गरेको छौँ भने अहिले थुप्रै थुप्रै कलाकारहरू हाम्रो सङ्घ संस्थामा हाम्रोमा सङ्घमा चाहिँ आबद्ध हुनुहुन्छ, सदस्य हुनुहुन्छ। के भन्दाखेरि हामी भनौँ न कतिपय मान्छेहरू एउटा सेलिब्रिटीहरू उहाँहरू आएर सदस्यता लिन नसक्ने समय अवस्था पनि हामीले देखेको हुनाले हामी घर घर पुगेर अथवा उहाँहरूको सुटिङ स्पटमै गएर पनि हामीले सदस्यता चाहिँ हामीले दिएका छौँ अहिले चाहिँ। र अहिले पहिलाभन्दा त कता कता हामी कहाँ धेरै सदस्यहरू अलिकति आकर्षित हुनुभएको छ होइन, र आउनुहुन्छ। सायद अब दुःख लाग्छ कि अब हामीले खुसीको बेलामा बरु मान्छे नआए पनि हाम्रै चलचित्रकर्मीहरूले चाहिँ एउटा भनौँ न अब दुःखद मृत्यु वरण गर्ने बेलामा चाहिँ हामी सबैलाई बोलाउँछौँ, तर त्यहाँ चाहिँ घाटसम्म पनि उहाँ आइदिनुहुन्न। मलाई सबैभन्दा दुःख त्यहाँ लाग्छ क्या। त्यस कारण हामी कलाकारले जतिसुकै भए पनि सबै समय उ गरेर पनि एउटा गुठीको रूपमा हाम्रो समाजको रूपमा हामीलाई परेका दुःख सुखमा चाहिँ हामी एकअर्कामा एकताबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्ने धारणा मेरो सदैव छ। मैले योभन्दा अगाडि जस्तै अब मैले भवन, मेरो पालामा भवन निर्माण भयो, त्योभन्दा अगाडि हामीले भवन धेरैले कोसिस गरेका थियौँ, हामीले धेरै अध्यक्षज्यूहरूले हामीले कोसिस पनि गर्नुभयो। अब उदाहरणको लागि रामकेशर बोगटी भयो, हाम्रो नवल खड्काज्यूहरूले पनि गर्नुभयो, तर भाग्यवश मलाई सबैले साथ दिए। एउटा हामीले चलचित्र कलाकार 2045 सालमा स्थापना भएको त्यो संस्था जुन हाम्रो सङ्घमा हामीले आफ्नो भनौँ न वडा मतलब ओत लाग्नुपर्ने ठाउँै कहीँ पनि थिएन। हामी डेढामा बस्थ्यौँ, त्यो डेढा पनि कुन घरबेटीले कुन बेला लखेट्थ्यो थाहा थिएन। अहिले हामीले एउटा घर पाएका छौँ र म अहिले पनि निवर्तमान भए पनि सक्रिय नै छु र म कुनै पनि निवर्तमान मात्र होइन, पूर्व नै भए पनि म चलचित्र कलाकार सङ्घको प्रति चाहिँ म बिहानै बेलुका अहोरात्र खट्न चाहन्छु र म सम्पूर्ण तपाईँको मिडियाबाट भन्छु, सम्पूर्ण यो फ्यान परिवारहरूले चाहिँ आफूलाई परेको दुःख, आफूलाई परेका कुनै पनि अप्ठ्याराहरू चाहिँ हामीलाई चाहिँ बोध हुनु पऱ्यो, हामीलाई जानकारी हुनु पऱ्यो, हामीले सहयोग गर्नेछौँ। अनि त्यसपछि मात्र बढी आकर्षित तपाईँहरूले अनि हामीलाई विश्वास नगरेको त्यहाँ विश्वास हामी दिलाउन सक्छौँ होइन। अब घर घर गएर जबरजस्ती सदस्यता हामी दिलाउन सक्दैनौँ, तर हाम्रो काम हेर्नुहोस्, हाम्रो गतिविधि हेर्नुहोस्, तपाईँहरू पक्का पनि आकर्षित हुनुहुन्छ भन्न चाहन्छु।
जस्तै यही विवादमा पनि अब जस्तो अनमोलजी कुरा आयो होइन, जसिताजी अझ बढी उहाँहरू चाहिँ कलाकार सङ्घमा आएर केही गर्नुभयो कि भएन, रिपोर्ट या केही?
उहाँहरूले गर्नुभन्दा पनि हामीलाई फोन आयो, यस्तो हेर्नुहोस् के गर्ने, यस्तो किसिमको हामीलाई यसरी कुरा गरे। उनीहरूलाई एउटा भनौँ न रमाइलो क्षणबाट पनि चाहिने नचाहिने हाम्रो आन्तरिक कुराहरू यसरी नचाहिने कुराहरू बाहिर आयो भनेर उहाँले भन्नुभएको छ। तर हामीले के भन्यो भने अब त्यसलाई के गर्ने, कानुन त गएर ल अहिले फेरि गतिविधि बढाएर हामीले चाहिँ फेरि भनौँ न साथीहरूलाई चाहिँ अब अथवा जनमानसमा चाहिँ फेरि प्रचार प्रसार नगरौँ होइन। बरु हामीले के चाहिँ गर्न सक्छौँ भने दुवै पक्षलाई बोलाएर अब आइन्दा यस्ता किसिमका कामहरू नगरौँ, कसैले पनि नगरौँ र यसलाई जति जे होस् चाहेर या नचाहेर जुन गल्ती भयो त्यसलाई चाहिँ अब सुधारौँ र गल्तीलाई चाहिँ माफ दिउँ भन्ने हाम्रो चाहना हो। हामी त्यो पक्षमा छौँ। अहिले हाम्रो आदरणीय मोहन निरौला दाइ हाम्रो र हाम्रो सम्पूर्ण कार्य समितिहरूको यो सल्लाह भइरहेछ र कतिले चाहिँ मिडियामा कान्तिपुरमा गएर पनि यो कुराहरू गरौँ भन्नुभएको छ। हामी चाहिँ अब के हुन्छ अगाडि थाहा छैन, तर हामी पक्कै पनि केही न केही चाहिँ गर्छौँ, किनभने यस्तो किसिमको गल्ती भयो अथवा चाहेर नचाहेर जुन गल्ती भएको छ त्यसलाई चाहिँ अब नदोहोरियोस् भन्न चाहने मात्र हामी।
जस्तो अब नायिकाहरू अहिले मात्र होइन कि धेरै नायिकाहरू बेला बेलामा विवादमा पर्नुहुन्छ अहिलेका कलाकारहरू चाहिँ, किन उहाँहरूले चाहिँ अलिकति बोल्दा चाहिँ हेक्का नपुर्याउनु भएको हो कि या त्यसरी गएर कहाँ के बोल्ने भन्ने कुरा थाहा नभएको हो कि अब त्यो प्रोग्राममा पनि त्यसरी बोल्नुहुन्थ्यो या हुन्थेन होइन? अब जवाब क्वेसन त गर्नुभयो त्यहाँ, तर उहाँहरूले चाहिँ त्यसमा कसरी संयमता अप्नाउनु पर्थ्यो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
संयम त अप्नाउनु पर्थ्यो र जसले उहाँलाई इन्टरभ्यू लिइरहेको छ उहाँहरूले पनि त्यसो ठ्याक्क क्वेसन गर्नु नहुने थियो। अकस्मात आएर उहाँलाई के बोल्ने के बोलेर बोलेको हो कि उहाँहरूको भन्दा पनि अझ जसले प्रोग्राम सञ्चालन गर्यो, जो एउटा उहाँ एउटा जुन होस्ट जुन हुनुहुन्थ्यो उहाँबाट पनि केही गल्ती भएको हुनुपर्छ। त्यसकारण पनि हामीले कान्तिपुरमा गएर हामीले कैलाश सिरोहीजीलाई चाहिँ फोन गऱ्यौँ, त्यसपछि अरू कुरा हामीले गर्न पाएको छैनौँ र हामी गएर चाहिँ यो यस्तो किसिमको गल्तीहरू नदोहोरोस् र यो प्रोग्रामहरूलाई रोक, अब यस्तो कार्यक्रम नगर भन्न त हामी सक्दैनौँ। तर यसै गरी कुनै पनि अब यही हजुरहरूको मिडियाबाट नै म के भन्छु भने जुन पनि हामी सेलिब्रेटीहरू कोही पनि हामी जाँदाखेरि यसमा चाहिँ हामी आफै पनि सचेत हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो। यस्ता किसिमको क्वेसन गर्न ठ्याक्क रोक्न सकिहालिन्छ नि होइन र? हामीलाई नचाहिँदो कुराहरू उत्तर दिलाउन खोज्यो भने हामी त्यो मिडियामा अहिले तपाईँहरूले कुनै क्वेसन गरेर म दिन सकिनँ भने म चुप लाएर पनि भन्न सक्थेँ नि, तर उहाँहरू एकदम उत्सुक हुनुभयो। त्यो नयाँ प्रोग्राम होला, सायद मेरो विचारमा पहिलो प्रोग्राम होला त्यो दिन होइन, त्यहाँ नराम्रो कुरा हो। त्यस कारण मैले हाम्रो कलाकार सङ्घको धारणा एउटै हो, आइन्दा यस्ता किसिमका गल्तीहरू नहोस् र दोहोरिन नदिने र हामी सबैलाई सचेत गराउने मात्रै हाम्रो धारणा हो।
तपाईँहरू अब एउटा कलाकार सङ्घको भएको कारणले गर्दा पनि जस्तो स्वस्तिमाजी साम्राज्ञीजीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ फोन गरेर केही भन्नुभएको भएन किन के आयो?
होइन, यस्तो भयो, हामीले अहिलेसम्म उहाँहरूलाई चाहिँ भनेको छैन। हामीलाई चाहिँ जो मान्छेलाई अप्ठ्यारो पऱ्यो, जुन तपाईँले नाम लिनुभयो, एक दुईजनालाई चाहिँ यस्तो भयो के गर्नु त भनेर भन्नुभयो र हामीले त्यसमा सचेत भयो र हामीले थाहा पाउन उहाँहरूले नभने भए पनि यो गलत हो भनेर हतपत हामीहरू मोहन निरौला दाइले सुरु गर्नुभयो हाम्रो अध्यक्षज्यूले। अनि त्यसकारण हामी एउटा सल्लाह गरेर तुरन्त विज्ञप्ति निकालिहाल्यौँ होइन। तर अब हामीले उहाँहरूलाई भनिसकेका छैनौँ र उहाँहरूलाई पनि अलिकति मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार हो, उहाँहरूलाई पनि यो एकदम रियलाइज भइरह होला हामीले गल्ती नै गरे हो भन्ने भएकै होला। त्यहाँदेखि घरिघरि त्यही कुरालाई कोट्याएर फेरि भन्नुभन्दा हामीले कुनै दिन भेटेर यसो नगर्नु पर्ने हो गऱ्यो। अब आइन्दा हामी चाहिँ होइन घचघचाएर जहिले पनि उहाँलाई पनि टर्चर किन गरिरहने भन्ने हाम्रो सोच हो। तर यस्तो किसिमको मैले अहिले तपाईँको मिडियाबाट पनि भने यो कसैले पनि कुनै पनि सेलिब्रिटी होस्, हाम्रो चलचित्रकर्मीहरू होस् र पत्रकार साथीहरूले पनि यसलाई अप्ठ्यारो पार्ने गरी प्रश्न कुनै नगरियोस् भनेर हामी अनुरोध मात्र गर्न चाहन्छौँ। धन्यवाद।
ओके, हस् त, अब तपाईँलाई असार 15 को धेरै धेरै शुभकामना छ र अब
हस्, धन्यवाद धेरै धेरै तपाईँहरू सबैलाई पनि मेरो तर्फबाट र नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।